पबीसँग आएको थियो, ऊ पबी अघि सँगसँगै हामी बोलिरहेको थियौँ। अब मेरो सौदा भएको भए त म बोल्दिनँ थिएँ होला, त्यो मलाई थाहा छ होइन।
कि सुरु सुरुमा त म कतिपय कुराहरू पचाउनै सक्दैन थिएँ, ए यिनीहरूले यस्तो भने किन भने, मलाई के सोचेर भनेको होला जस्तो लाग्थ्यो।
इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बोलीमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले जानेको छु, तर मैले यहाँ के के बोलिसकेँ।
सुरुमा नभेट्दाखेरि जब उहाँलाई भेटिसकेँ उहाँ आफै नै यस्तो रमाइलो मान्छे हुनुहुँदो रहेछ।
किनभने आफ्नै बारेमा जे पाइँदै आइरहेको हुन्छ, अनि अर्काले लेखेको कुरा पत्याएर त मैले त झगडा गर्ने या सोध्ने कुरा त हुँदैन नि त। अनि त्यो नर्मल लाग्छ क्या, त्यो अरू हेर्ने पढ्ने मान्छेलाई मात्रै त्यो ठुलो लागेको हो।
चाहिँ कमेडी गरेको हो, कमेडीलाई कमेडीको रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ सिरियसली लिनु हुँदैन।
र त्यस्तो अपशब्दहरू प्रयोग गरेर सुन्नै नसकिने शब्द प्रयोग गरिएको पनि छैन जस्तो लाग्छ मलाई। त्यति धेरै चाहिँ हामी डबल मिनिङहरू कतिपय कन्डिसनमा प्रयोग गर्छौँ।
दरबार गर्दै गर्दाखेरि कतिपय कुराहरू यस्तो हुन्छ कि सुरु सुरुमा त म कतिपय कुराहरू पचाउनै सक्दैन थिएँ, ए यिनीहरूले यस्तो भने किन भने, मलाई के सोचेर भनेको होला जस्तो लाग्थ्यो। पछि पछि गएर चाहिँ के होइन, यो कुरा चाहिँ सबै मजाक रहेछ, यस्तो कुराहरूलाई चाहिँ हामीले यस्तो सिरियसली लिनु हुँदैन, यसलाई चाहिँ मजाकको कुरा मजाककै रूपमा लिनुपर्छ भनेर जस्तो पवनले आफ्नो बारेमा आफै जति बेला पनि भनिराख्नुहुन्छ, तपाईँले नराम्रो लाग्दैन भनेर म सोध्थेँ होइन, म एकदम पवनलाई आफ्नो आफ्नो बारेमा यति भन्दाखेरि कस्तो नरमाइलो लाग्ला भन्थेँ। तर सुरुमा नभेट्दाखेरि जब उहाँलाई भेटिसकेँ उहाँ आफै नै यस्तो रमाइलो मान्छे हुनुहुँदो रहेछ। सो मलाई चाहिँ फर्स्ट टाइम कमेडी सो गर्दाखेरि म सबभन्दा बढी हेर्ने पनि आफ्नै कमेडी सो नै हो, आफ्नै कमेडी दरबार हो होइन। एभ्री फ्राइडे तपाईँहरू पनि हेर्नु होला। त्यसमा अब नराम्रो कुराहरू मात्रै हुँदैन, अघि भन्नुभएको जस्तो राम्रो कुराहरू पनि छ, त्यो राम्रो कुराहरूलाई पनि हाइलाइट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। चाहिँ कमेडी गरेको हो, कमेडीलाई कमेडीको रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ सिरियसली लिनु हुँदैन। जहिले पनि अब अघि पनि तपाईँले भन्नु रोस्ट गरेको, त्यो रोस्ट गरेको पनि कमेडी गरेको हो। कमेडी यदि त्यो गीतमा भयो भने त्यसलाई गीत गाएको भनिन्छ भनेपछि त्यो कमेडीमा छ भने त्यसलाई कमेडी नै भनिन्छ, त्यो चाहिँ कमेडी नै हो। तर त्यहाँ सबैको बराबर नै छ जस्तो लाग्छ मलाई चाहिँ, सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ कमेडी दरबारमा। त्यही नै हो।
रोस्ट भनेको त हुन्छ नि सेम कुरालाई नै गरेको हो भनेर भन्छन् नि, त्यसमा केटीले साँच्चै हँसाउन नसकेर हो रोस्ट गर्नु?
केटीले हँसाउन नसकेर होइन, त्यो चाहिँ स्क्रिप्टमा लेखेपछि त मान्छेले भन्ने जस्तो मेरो स्क्रिप्टमा केही लेखेको छ भनेपछि म स्क्रिप्टमा लेखेको कुरा नभनेपछि स्क्रिप्टमा नलेखेको कुरा त भन्न मैले भएन नि।
अब पबीसँग आएको थियो, ऊ पबी अघि सँगसँगै हामी बोलिरहेको थियौँ। अब मेरो सौदा भएको भए त म बोल्दिनँ थिएँ होला, त्यो मलाई थाहा छ होइन। उहाँहरू साथी हो, म अरूले जे जे लेख्नु भएको थियो त्यो कुरामा त हामी गएर हुँदैन। झन् मैले त झन् बुझ्नुपर्छ नि त, किनभने आफ्नै बारेमा जे पाइँदै आइरहेको हुन्छ, अनि अर्काले लेखेको कुरा पत्याएर त मैले त झगडा गर्ने या सोध्ने कुरा त हुँदैन नि त। अनि त्यो नर्मल लाग्छ क्या, त्यो अरू हेर्ने पढ्ने मान्छेलाई मात्रै त्यो ठुलो लागेको हो। अनि यस्तो कुरामा अल्झेर पनि हुँदैन, आफ्नो काम गरिरहनुपर्छ। अब काम हो, अब लेख्ने मान्छेको पनि काम हो, उहाँहरूलाई जस्तो लाग्यो उहाँहरूले पनि कहिलेकाहीँ गलत सूचना प्राप्त गर्न सक्नुभएको हुन्छ, कसैले भनिदिएरै लेख्नुभयो, उहाँहरूको पनि दोष छैन क्या। कसैले अब मेरै साथीहरूले या छेउछाउको मान्छेले कसैले उहाँहरूलाई सत्य लाग्न सक्छ, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब त्यो कसरी आउँछ, म अहिलेसम्म मैले किन लेख्नुभयो भनेर सोधेको छुइनँ।
त्यो पनि चित्त चाहिँ कतिको दुख्छ?
पहिला दुख्दैन आजकल त मलाई, जे केही हुँदैन। अब ए भन्छु हेर्छु, तर त्यो हराइ सराइ भन्दाखेरि चाहिँ हाँस उठिरहेको हुन्छ बेला बेला, किनभने म डेली प्रोग्राममा बिजी भइरहेको हुन्छु, अनि यो कुन आधारमा चाहिँ लेखेको होला जस्तो पनि लाग्छ।
त्यही त।
ए रुन्छु नि म, रुन्छु।
ओके, यहाँकै कुरामा गर्न के प्रश्न गरौँ।
मेरो होइन, जस्तै हँसाउने मान्छेहरूको भित्र मनमा पीडाहरू पनि हुन्छन् होइन, हामीलाई अर्कै स्ट्रेस हुन्छ।
कस्तो स्ट्रेस हुन्छ?
कस्तो स्ट्रेस?
हामी सिधा भनौँ न म्यागो पवनजी, अब तपाईँ हँसाउन खोज्नुहुन्छ त भनौँ न दर्शकहरूलाई, तर तपाईँले हँसाउने नाममा आफै नाङ्गिएको चाहिँ थाहा छैन क्या तपाईँलाई?
हजुर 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 हजुर।
त्यो आफूले महसुस गर्नु भएको छ कि छैन?
ए तपाईँले महसुस गराइदिनु भयो, thank you त्यसको लागि होइन।
होइन, तपाईँले जहिले पनि।
यस्तो हो, नाङ्गिएको भन्दा पनि यस्तो हो, मेरो फ्रस्ट्रेसनलाई चाहिँ होइन, मेरो उहरूलाई चाहिँ बोकेको डिभोर्सको कुरा निकाल्यो भन्छ नि त। अब भएकै डिभोर्स हो त, बच्चाको कुरो निकाल्ने कुरो पनि आएन होइन। अब त्यो चाहिँ एउटा कस्तो भने अब त्यो आफैलाई रोस्ट गर्नु पनि एउटा हेल्दी कमेडी जस्तो लाग्छ क्या। आफैप्रति आफ्नै कुराहरूमा हाँस्नु हँसाउनु भनेको पनि त्यो एउटा राम्रो फर्म लाग्छ क्या कमेडीको क्या, किनभने अर्कालाई उडाउनुभन्दा आफैलाई नै उडाइरहेको छ। अनि त्यही भएर मैले आफैलाई नै यति उडाउँछु कि अरूलाई गर्दाखेरि जोक पनि अरूले पनि पचाइदिनुहुन्छ क्या, किनभने यो आफै त आफैलाई त उडाइरहेको छ, हामीलाई भन्नु पनि ठुलो कुरो हो जस्तो त्यो फिल पनि आउँछ होला कतिपय कन्डिसनमा होइन। त्यही नै हो।
जस्तो कमेडीको नाममा चाहिँ अलिकति अपशब्दहरू टाइपको शब्दहरू चाहिँ प्रयोग गरेको भनेर पनि देखिन्छ कतै कतै, सो यसलाई कसरी लिनु भएको?
हजुर, दरबारमा अपशब्द प्रयोग भयो। म त एकदमै क्लिन मान्छे, मेरो पुरानो पिके भ्यान्सको भिडियो हेर्नुभयो भनेदेखि त होइन, यो त धेरै क्लिन हो मेरो लागि होइन। र त्यस्तो अपशब्दहरू प्रयोग गरेर सुन्नै नसकिने शब्द प्रयोग गरिएको पनि छैन जस्तो लाग्छ मलाई। त्यति धेरै चाहिँ हामी डबल मिनिङहरू कतिपय कन्डिसनमा प्रयोग गर्छौँ। अब त्यो कुराहरू चाहिँ टेलिभिजनबाट सेन्सर भएर आउने आउँछ होइन, प्रसारण हुन्छ भन्नाले त्यो एक्सेप्ट गर्न सकिने कुराहरू नै हालेको छौँ जस्तो लाग्छ मलाई चाहिँ है। कतिपय कन्डिसनमा त डबल मिनिङ, कतिपय कन्डिसनमा त्यसले मिठास पनि थपिदिन्छ क्या। हाम्रो समाजमा हुने गरेकै कुराहरू हुन् ती हामीले बोल्ने कुराहरू। हँसाउनको लागि कमेडीको स्तर एकदमै माथि गएको छ होइन। विभिन्न कमेडीको जनराहरू ट्राई गर्दा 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 अब यो जनरामा सम्म आइपुगेको छ अहिलेसम्म होइन। स्ल्यापस्टिक कमेडीहरू पहिला चल्थ्यो, स्ल्यापस्टिक कमेडी कसैलाई झापड हान्दाखेरि केराको बोक्रामा चिप्लेर लडेको चिजहरू होइन, यताउता, तर हिलो छ्याप्ने कुराहरू त्यस्तोमा हाँस उठ्थ्यो। अहिले त्यो चिजहरूले मान्छेलाई टच गर्न छोडेको छ। मान्छेको सेन्स अफ ह्युमर, त्यसको मतलब के हो भने हेर्ने मान्छेको सेन्स अफ ह्युमर पनि डेभलप भएर गएको छ क्या अहिले। त्यो भएको कारणले गर्दा उहाँहरूको सेन्स अफ ह्युमरलाई मिट गर्नको लागि, हँसाउनको लागि, जस्तो तपाईँहरूलाई सामान्य कुराले हाँस उठ्दैन क्या अहिले होइन, एकदमै अनएक्सपेक्टेड किसिमको चिजहरू, जोकहरू फर्मेसन भएर आउनुपर्छ क्या। त्यो चिज बनाउनको लागि लेख्ने क्रममा चाहिँ त्यो चिजहरू क्रिएट गर्नको लागि चाहिँ बहुत कठिन हुन्छ क्या। सामान्य सामान्य कुराहरूलाई पनि कस्तो किसिमले कुन तरिकाले लेख्ने, त्यो डायलगलाई कसरी डेलिभर गर्ने भन्ने कुराहरू, जोकलाई कसरी ल्यान्ड गर्दाखेरि मान्छे हाँस्छ, एउटै जोकलाई विभिन्न तरिकाहरूले भन्दाखेरि एउटा तरिकाले हाँस उठ्छ, अरू तरिकाले गर्दा हाँस उठ्दैन क्या फेरि त्यसको।